अब मैले यहाँ काँटी हानिदिएको छु। लास्टमा हामी चाहिँ यहाँ यसमा चाहिँ हामी के गर्छौँ भनेपछि कार्टुन भिजाएर हालिदिन्छौँ क्या, अनि ताकि यहाँ मसाला जान पाउन्न अनि हामीलाई सफा गर्नु चाहिँ जे होस् सजिलो हुन्छ। त्यो भएर हामी चाहिँ यस्तो यस्तोमा जम्मैमा कार्टुन हाल्छौँ है। यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर पनि मैले एउटा दुईवटा चाहिँ हालिदिएको छु पाइप है। एसीको हाल्न यार दाइ यार, त्यहाँ हाल्न, यहाँदेखि भने हो त अघि, त्यहाँदेखि परेन कि यहाँबाट यहाँ हाल्न भ्याइयो।
यहाँदेखि यहीँ यसमा यो बोर्डमा
त्यहाँदेखि यहाँ हाल, अनि त्यो बिच्चादेखि त्यहाँ स्विच बोर्ड ऊ त्यहाँ बुझ्यौ नि बालेन, ओ मिनी बालेन, त्यहाँ ट्याक्क। अनि यो भयो, मैले चाहिँ काँटी हान्ने काम गरिरहेको छु है। अनि हाम्रो दाईहरू चाहिँ ट्याक्क ट्याक्क हेर्नु न कति सिधा सिधै मिलाउनु भएको छ यी ट्याक्क है। Hello everyone guys, welcome to back my new vlog video, electrician Mahesh. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदम सन्चै आरामै छु। आज हामी जाँदैछौँ सिमलखोर मामा घर, यानि कि हाम्रो दाईको घर। आज ट्याक्क ढलाई हुन्छ है। सो हामी चाहिँ एक बन्डल पाइप लिएर जाँदैछौँ है। देख्न सक्नुहुन्छ यो साइडमा हाम्रो सन्दीप मिता छन् भने यो साइडमा हाम्रो सपर्ला आशिष भाइ छन् है, ट्याक्क लाएर। अनि यो साइडमा हाम्रो सागर दाई, अनि हाम्रो दाई उता आउँदै हुनुहुन्छ। हामी चाहिँ अब जस पाँचजना भइयो, अब जानु पर्यो है ट्याक्क लाएर। अब हामी के हुन्छ कस्तो हुन्छ अब त्यहीँ गएर म सबै कुराहरू प्रत्यक्ष देखाउँछु भन्छु है। साथीहरू फाइनल्ली हाम्रो केटाहरू सबै आइसक्यो है। उता सन्दीप मिता ट्याक्क बाइक पार्किङ गर्न गएछन्, ट्याक्क म पनि आइसकेको छु। ट्याक्क लाएर झोला देख्न सक्नुहुन्छ। अब चाहिँ हामी गएर मजाले काम गर्छौँ। घर चाहिँ जे होस् ठुलै रहेछ हाम्रो दाइको घर है। ल हिँड आरामले हिँड, अड्केला फेरि त्यो ब्याग पनि बोकेछन् अनि त्यो पनि गरे हौ, त्यो भएर अलिक गाह्रो भयो तिमीलाई लान। यो घरको आज फुल वायरिङको भिडियो म हजुरलाई देखाउनेवाला छु, कसरी गर्छौँ के गर्छौँ है साथीहरू। Just wait a few minute. साथीहरू यही घर हो, आज हामी चाहिँ वायरिङ गर्नेवाला छौँ है। हामी दुई बन्डल पाइप लिएर आएको छौँ र हामी मान्छे भनेको ट्याक्क पाँचजना छौँ होइन बालेन। हाम्रो भाइलाई फेरि बालेन भनेर जिस्काउँछौँ क्या हाम्रो आशिष भाइलाई, जस गाउँले नाम फर्काइदिएको के। ल अब की बार बालेन सरकार भने जस्तै हाम्रो आशिष भाइलाई बालेन भाइ भनेर जिस्काउँछौँ क्या हामीले। यस ट्याक्क लाएर आज वायरिङ हुनेवाला छ यो घरमा, अब जस्ट कन्टिन्यू बनिराख्नु है त। ल साथीहरू यो साइडमा चाहिँ हाम्रो चाहिँ सागर दाई र हाम्रो आशिष भाइ मिनी बालेन भाइ चाहिँ यहाँ काम गर्दैछन् है, देख्न सक्नुहुन्छ ट्याक्क लाएर।
के त्यति काट्ने हुन्छ
ल त्यति लामो चाहिन्न, कम्मर कम्मर काट्न, कम्मर अझै तल अझै त्यो धेरै चाहिन्न के, आवश्यक अनुसार काट्न ट्याक्क।
काट्दिनँ, फेरि टाउकोमा
अनि यो साइडमा चाहिँ हामी चाहिँ नापिसकेका छौँ, देख्न सक्नुहुन्छ साथीहरू, एकदम नापेर राखेका छौँ है। त्यस पछाडि यो हल हो, यहाँ पनि नापिसकेका छौँ। जहाँसम्म जिप्सन लायो भने वरिपरि लाइट हुन्छ, जसले गर्दा हामी चाहिँ चारतिरबाट चारवटा लाइट बिचमा फ्यान भनेर राखेनौँ। अब मेन त अब घरबेटी दाई आइसकेपछि फेरि एकचोटि सोध्छौँ, यदि उहाँले चाहिँ चारतिर राख्नु भन्नुभयो भने हामी चारतिर राखिदिन्छौँ, नै भने यत्तिकै नै ठिक छ, यत्तिकै राम्रो देखिन्छ क्या, धेरै लाइट पनि राम्रो देखिँदैन, जसले गर्दा हामी चाहिँ यसरी नै गर्छौँ है साथीहरू। अनि यो साइडमा भनेको हाम्रो सन्दीप दाई र हाम्रो सन्दीप मिता छन् है, देख्न सक्नुहुन्छ। ट्याक्क लाएर यसरी चाहिँ हामी नापिरहेको छौँ। हामी चाहिँ सुरुमा सोधेको थियौँ यो घरमा पनि, जस यो बोर्ड राख्दाखेरि पङ्खाको पोइन्ट यो के गर्ने भन्दाखेरि जस यो बोर्डको जस सिधा सिधै राखिदिने भन्नुभयो हाम्रो दाइले, जसले गर्दा सिधै सिधै राख्यो। नै भने यो पङ्खाको पोइन्ट जुन छ नि त्यहाँनिर कुन्डी राखेर यो बोर्डलाई चाहिँ अलिकति यता यता राख्ने भन्ने कुरा थियो। यो बोर्डलाई चाहिँ हामी चाहिँ जे होस् यहाँभन्दा यहाँनिर राख्ने भन्ने कुरा थियो। यहाँनिर जे होस् कुन्डी राखेपछि बिचमा पर्छ, ताकि अहिले पछि गएर जिप्सन राख्यो भने जिप्सनले त सेन्टर माग्छ, जसले गर्दा अप्ठ्यारो हुन्छ। त्यो कुराहरू पनि मैले यहाँनिर दाइसँग भने है। अनि दाइले होइन बिचमै राखिदेऊ छोडिदेऊ, जे हुन्छ पछिको पछि देखा जाला भन्नुभयो। अनि हामीले पनि देखा जाला भनेर काम कन्टिन्यू अघि बढाएका छौँ है। ट्याक्क लाएर हामी चाहिँ जहिले पनि राख्दाखेरि यसरी नै राख्छौँ है। सबैमा एकुन्टा बत्ती है बिच्चा बिच्चामा, बुझ्यौ ओ सन्दीप? सबैमा बिच्चामा यसको नि पारी गरिदेऊ है, यहीँबाट छुवाइदेऊ, तार कम लाग्छ। यहाँबाट सिधै देऊ, तार कम लाग्छ। अनि यहाँबाट एउटा सट्ट यहाँ देऊ, कसरी हुन्छ तार कम लाग्ने हिसाबले बनाइदेऊ। ल त्यो इट्टा राखेको भए तिमीहरूलाई सजिलो हुन्छ नि काम गर्न केटाहरू।
यो साला यो पहिले उठिसकेको त के उ गर्नु पर्छ?
नाइ के यो दोस्रो जाली हो नि त, यो जाली त उठ्छ नि राजा यी यसरी।
क्या यो त उठ्छ मलाई पनि थाहा।
अनि त्यसरी गऱ्यो भने त सजिलो हुन्छ नि तिमीहरूलाई काम गर्न, होइन र साथीहरू? मैले चाहिँ सब गाइड गरिरहेको एक एक होइन, किनकि अब दाईहरूलाई नि पर्फेक्ट बनाउनु पऱ्यो नि त।
अनि कुनै बेला मन नभएको बेला नि काम गर्नु पर्यो। अब हाम्रो दुईजनालाई त सिकाउनै पर्दैन, हाम्रो सन्दीप दाई र सन्दीप मितालाई, उनीहरू हेड नै हो। अनि हाम्रो सागर दाई र हाम्रो आशिष भाइ चाहिँ अहिले जस नयाँ नयाँ हो, आशिष भाइको अहिले 4 महिना भयो, अनि हाम्रो सागर दाईको पनि 2 महिना भइसक्यो फिलहाल है। अब जस काम गर्दै गरेको। अब हाम्रो काम दिन प्रतिदिन लगातार चल्दैछ, एकदम बिजी हुँदैछौँ आजभोलि है। फोनमा फोन आएको आइगरेको, जसले गर्दा हामी चाहिँ ढलाइलाई एकदम इम्पोर्टेन्ट दिएर यो काम भ्याएपछि अरू अरूतिर काम गर्छौँ। अब हामी एकदम टाढा टाढा जान्छौँ अब काम गर्नको लागि। अब उतै बसेर अब हेरौँ के कस्तो हुन्छ। अनि हाम्रो जेठान किन आएनन् आज भन्ने कुरा गर्दाखेरि विक्रम साथी है चनौटा आज आफ्नै साइडमा जे होस् चनौटातिर काम गर्दैछन्। अनि अब भोलि आउँछन् हाम्रो विक्रम साथी है। अनि ट्याक्क हामी चाहिँ भैरवा जहाँसम्म भेट हुन्छ होला भोलि, या त बुटोल हुन्छ है त। अब ल काम गरौँ सुरुमा, के कस्तो हुन्छ सब भन्छु देखाउँछु है त। देख्न सक्नुहुन्छ साथीहरू, अहिले चाहिँ मैले फाइनलले चाहिँ काँटी हानिसकेको छु है। म जेस अब हजुरलाई देखाउन जाँदैछु काँटी हानेको ठाउँ है, कहाँ कहाँ कसरी काँटी हानेको छु अब म जे होस् हजुरलाई देखाउँछु। हेर्नु एकदमै सिधा छ है, ट्याक्क लाएर देख्न सक्नुहुन्छ यो लाइनिङ सिधा छ नि, ट्याक्क देखियो नि। हेर्नु अब मैले यहाँ काँटी हानिदिएको छु। लास्टमा हामी चाहिँ यहाँ यसमा चाहिँ हामी चाहिँ के गर्छौँ भनेपछि कार्टुन भिजाएर हालिदिन्छौँ क्या, अनि ताकि यहाँ मसाला जान पाउन्न, अनि हामीलाई सफा गर्नु चाहिँ जे होस् सजिलो हुन्छ। त्यो भएर हामी चाहिँ यस्तो यस्तोमा जम्मैमा कार्टुन हाल्छौँ है। यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर पनि मैले एउटा दुईवटा चाहिँ हालिदिएको छु पाइप है। एसीको हाल्न यार दाइ यार, त्यहाँ हाल्न, यहाँदेखि भने हो त अघि, त्यहाँदेखि परेन कि यहाँबाट यहाँ हाल्न भ्याइयो।
यहाँदेखि यहीँ यसमा यो बोर्डमा
त्यहाँदेखि यहाँ हाल, अनि त्यो बिच्चादेखि त्यहाँ स्विच बोर्ड ऊ त्यहाँ बुझ्यौ नि बालेन, ओ मिनी बालेन त्यहाँ ट्याक्क। अनि यो भयो, मैले चाहिँ काँटी हान्ने काम गरिरहेको छु है। अनि हाम्रो दाईहरू चाहिँ ट्याक्क ट्याक्क हेर्नु न कति सिधा सिधा मिलाउनु भएको छ यी ट्याक्क है। अनि यहाँबाट हेर्दा यो पनि सिधा हेर्नु यी बोर्ड है, मैले जस हजुरलाई देखाउँदैछु क्या, हेर्नु यहाँबाट हेर्दा नि अर्को बोर्ड नि सिधा है। ट्याक्क एङ्गल त हामी फेरि बबाल हान्छौँ नि त। हेर्नु न यहाँबाट पनि हेर्नु यी आम्बो नि सिधा देख्यो नि। अनि यो यसमा पनि हेर्नु त सिधा। मामा यता आउनु फेरि कट्टुभित्र देखेला अर्को, त्यो अलिकति त्यो बाङ्गे भए जस यो तिनवटा चाहिँ जस सिधा अझै काँटी हान्ने बेला मिलाएर हाल्छु मैले है। ट्याक्क देख्न सक्नुहुन्छ है। अनि यहाँबाट खै मामा यसो गर्नु, ट्याक्क यहाँबाट पनि सिधा देखिरहेछ साथीहरू है। हामी चाहिँ एकदम सिधा सिधा राख्ने गर्छौँ क्या। उता दाइ नाप्दै हुनुहुन्छ, त्यता पनि सिधा देख्नुभयो। यही हो साथीहरू हाम्रो काम, अझै धेरै काम गर्नु बाँकी छ, रोक्नु म देखाउँदै जान्छु। यता चाहिँ अझै हालेरै भ्याइयो छैन हाम्रो मिनी बालेन भाइ र हाम्रो सागर दाईको। आशिष भाइ छिटो गर है छिटो। अहिले चाहिँ हाम्रो दाईहरूले ट्याक्क यो वाला जुन रुम छ, यो वाला रुम हाफ लाइन चाहिँ सबै भ्याइएको छ। हाफ लाइन भनेको एउटा यो बत्ती, त्यो पङ्खा, त्यो बत्तीलाई हाफ लाइन भन्छ है खासमा। अनि त्यो चाहिँ हाम्रो चिम्नीको लागि यसरी गयो। यसको लागि चाहिँ यहाँनिर दुईवटा पाइप झर्छ है, यहाँ देख्न सक्नुहुन्छ यी यहाँनिर दुईवटा पाइप छ ट्याक्क लाएर है। एउटा चाहिँ मेन एमसीबीबाट आएको छ। एमसिबी कहाँ छ भन्दाखेरि ऊ त्यहाँ हाम्रो जुन सन्दीप मित्र छन् नि, मैले जस्तो जुम गरेर देखाएँ हो, यहाँनिर भनेको हाम्रो एमसिबी छ है। अनि यहाँनिर मेन लाइन हालिरहेको छौँ। यसलाई यो अपरेट हुनको लागि मेन लाइन चाहिँ आवश्यक पर्छ, जसले गर्दा यहाँ यसमा चाहिँ हामी चाहिँ मेन लाइन हाल्दैछौँ। अब यस पछाडि यो हालिसकेपछि हाम्रो चाहिँ हो यो रुममा हाल्नुहुन्छ। अनि फेरि एकचोटि म देखाउँछु, फेरि सन्दीप मिताको पोजिसन यहाँ हुन्छ, तर हाम्रो दाईको पोजिसन हो यसरी आएर त्यहाँ हुन्छ है। देख्नुभयो मैले भनेको दाईको पोजिसन यहाँ छ, सन्दीप मिताको पोजिसन त्यहाँ छ। तर जहिले पनि स्विच बोर्डको लागि काट्दाखेरि दाई एकचोटि त्यो कटिङ गरेको भाग एकचोटि उठाएर मान्छेलाई देखायो नि त, स्विच बोर्डको लागि कति लामो काट्नुपर्छ भनेर ट्याक्क गाँच्न पर्दैन। देख्नुभयो आफ्नो कुमकुम या आफ्नो टाउको टाउको ट्याक्क अब हाइट अनुसार है। अनि एमसिबीको लागि भनेको हो हामी चाहिँ कम्मर कम्मर काटेका छौँ है। यसो देखाइदेऊ त क्लियर, बाहिर निकालेर तिम्रो कालो पाइन्टले देख्नुभयो कम्मर कम्मर छ, यति चाहिँ राख्नु पर्यो। अझै योभन्दा अझै सानो राख्ने, तर किन त्यति लामो राखेको भन्दाखेरि 1 फुट हामीलाई काँटी हानेर जे होस् एमसिबीको भागलाई मिलाउनु पर्छ क्या, नाइ भने एकदम खप्टिन्छ र हामीलाई चाहिँ एमसी मिलाउन एकदमै गाह्रो हुन्छ। जसले गर्दाखेरि हामी चाहिँ अलिकति 1 फुट जति अलिकति हामी लामो काट्छौँ र हामी चाहिँ यसरी चाहिँ टेप हालिदिन्छौँ क्या, ताकि एमसिबीमा हामी चाहिँ यति लामो पाइप हालेको छौँ भनेर, ताकि हाम्रो मार्किङ होस् भनेर, धेरै लामो छोटो नहोस्, पाइपको एकदम बचत गर्नको लागि यसरी हाल्छौँ है हामीले। ल अब यो हाल्दै हुनुहुन्छ, म फेरि अब त्यहाँ हेर्नु अब बिम बिम कुदाएको छन्। अब धेरै जसो त हामी चाहिँ यहाँबाट नि कुदाउँछौँ हो, यहाँबाट नि, अनि यहाँ बिमबाट नि दिन्नौँ। अब मेन भनेको ठाउँ हेरेर हुन्छ है, अब मेन भनेको ठाउँले फरक पार्छ क्या। अब उता के अरे बुटोलतिर गइयो भने त्यहाँबाट बिमबाट हाल्न दिन्न है, नगरपालिकाले दिँदै दिन्न कि बिमबाट हाल्न, बिम कमजोर हुन्छ भन्छ, यतातिर हाल्न दिन्छ। अनि यसमा फेरि अलिक गाह्रो हुन्छ कि, किनकि यो हाम्रो एचडिपी पाइप होइन नि त, एनएस पाइप हो, जसले गर्दा कुच्चिने डर हुन्छ। त्यो कुच्चिने डर भएको हुनाले हामी चाहिँ बिम हालेको, बिमबाट हाल्दाखेरि कुच्चिन्न, त्यो भएर यसरी हालेको, बुझ्नुभयो? ल हामी चाहिँ जहिले नि यसरी हाल्ने गर्छौँ। ट्र्याक देख्नुभयो। अनि यो साइडमा भने ए के गरे हौ बाबा हो, त्यो त तलबाट हाल्ने हो के अरे पाइप त यार।
के यो माथि नउठाउने हरूलाई
नाइ नाइ तलबाट हाल्न त्यसको,
यहीँ है।
त्यहाँबाट हाल्दा केही हुन्न। त्यो हेर त त्यस्तो उठेको, केही भएन, त्यो बङ्गाइदिएन सुरुमा, त्यो छड पहिला मिलाऊ अनि बल्ल हाल। ल यहाँबाट हाल्दैछन् ट्याक्क लगाएर। अब वेट गर्नु, अब एकछिनमा यो पनि सकिन्छ, किनकि मैले यो देखाउँछु भनेको थिएँ फाइनल्ली। अब त्यसैको लागि यहाँ हाल्दै हुनुहुन्छ है। अनि हेरौँ, अब म पनि अब काम गर्नु पर्यो है, भ्लगिङ गरेर मात्र हुँदैन, त्यो भएर है। अब मिक्सर सिक्सर सबै आइसक्यो अनि अब काम त गर्नु पर्यो चाँडै। मिक्सर आइसक्यो, हेर्नु न मिक्सर रेडी हुँदैछ, त्यो भएर है। मैले हजुरलाई भनेको थिएँ नि ट्याक्क लगाएर सन्दीपको पोजिसन त्यहाँ हुन्छ, हाम्रो दाइको पोजिसन यहाँ हुन्छ। अहिले भर्खरै हामी चाहिँ मेन लाइन यसको हाल्यौँ, अनि यसको हाल्दाखेरि मैले जुन भनेको थिएँ नि सन्दीपको पोजिसन त्यहाँ हुन्छ, हाम्रो दाइको पोजिसन यहाँ हुन्छ, तर यहाँबाट जे होस् हाल्दा हाल्दा हो यहाँबाट ल्याउनु भयो है। अनि यी यहाँ हाम्रो साथी देख्न सक्नुहुन्छ, हाम्रो आशिष भाइले चाहिँ यहाँनिर चाहिँ हाल्दैछन् सागर दाईसँग है। हाम्रो ऊ अहिले टोपी लगाएको हाम्रो सागर दाई हो क्या। अनि ट्याक्कै हाम्रो दाइले हाल्दै हुनुहुन्छ। यहाँनिर दुईवटा पाइप हुन्छ है, एउटा यो रुमको हाफ लाइन है, एसीको पोइन्ट, सोलाइटको पोइन्ट, अनि दुईवटा बत्तीको पोइन्ट, एउटा पङ्खाको पोइन्ट यहाँ आएको छ। हाफ लाइन एउटा, एउटा मेन लाइन, यानि कि दुईवटा हाम्रो चाहिँ के आउँछ भन्दाखेरि पाइप आउँछ है। ल ल है साथीहरू, अहिले चाहिँ हाम्रो चाहिँ दाईहरू चाहिँ मेन लाइन यो रुमको र त्यो रुमको हालिसक्नु भयो है, जसमा फेरि एकचोटि देखाउँछु। र अहिले चाहिँ ऊ त्यो रुमको हाल्दै हुनुहुन्छ है। अनि यहाँनिरको मेन लाइन चाहिँ हामी हो यहीँबाट दिन सक्छौँ या एमसीबाट दिन्छौँ। अब हेरौँ कहाँबाट सजिलो हुन्छ हामीलाई, त्यहीँबाट दिन्छौँ है। ल यसको चाहिँ मेन लाइन हेरिहालौँ। यहाँनिर दुईवटा पाइप मात्र आएको छ है, तिनवटा कहीँ पनि आएको छैन है। ल यहाँनिर दुईवटा, यहाँ पनि दुईवटा आएको छ है, देख्न सक्नुहुन्छ दुईवटा पाइप है। एउटा यताबाट आएको चाहिँ मेन लाइन, उताबाट आएको चाहिँ यो हाफ लाइन है। यो चाहिँ बुझ्नु होला है त। अनि यहाँबाट आएको यहाँनिर अहिले दुईवटा र तिनवटा पाइपको कहानी पनि भन्छु म। यहाँनिर देख्न सक्नुहुन्छ अहिले चाहिँ एमसिबीको लागि ठ्याक्क तिनवटा पाइप भइसक्यो है। अनि यहाँबाट आयो, यहाँबाट आएर फेरि यहाँनिर एउटा पाइप झरेको छ। अब यसको चाहिँ हाफ लाइन हो यो वाला रुमको यहाँ आउन बाँकी छ है। अब एकछिन रोक्नु, अब म सबै देखाउँछु। जहाँनिर दुईवटा पाइप आएको छ त्यहाँनिर यति बुझ्नु होला हजुरले जहिले पनि है, जहाँनिर दुईवटा पाइप आउँछ नि त्यो ठाउँमा हजुरले यति बुझ्नु होला कि एउटा चाहिँ हाफ लाइन हो प्लस एउटा मेन लाइन हो। र जब हजुरले तिनवटा पाइप देख्नुहुन्छ नि तिनवटा, तब त्यो ठाउँमा हजुरले के बुझ्नु होला भन्दाखेरि कि त जुन तिनवटा मध्ये एउटा चाहिँ कि त गल्लीको हो कि त अर्को रुमको हो आएको छ, यानि कि हामीले मेन लाइनको पाइप एउटै हाल्छौँ क्या, जसले गर्दाखेरि बुझ्नुभयो। जस्तो हाम्रो कि त अब गल्लीको हुन्छ एउटा रुमको हाफ लाइन हुन्छ, एउटा भनेको हाम्रो मेन लाइन हुन्छ। किनकि मेन लाइन एउटै पाइपबाट हामी चाहिँ जस मेन लाइन एक्स्ट्रा तान्न सक्छौँ नि त, त्यो भएर नाइ भने त चारवटा पाइप हाल्नु पर्थ्यो, तर चार पाइप किन हाल्ने जबकि त्यही एमसिबीबाट आउने हो, जबकि हाम्रो एउटै पाइपमा आइरह भने दुईवटा पाइप किन हाल्ने भन्ने कुरा हो क्या, बुझ्नुभयो। ल ल है साथीहरूले, अहिले चाहिँ गर्दा गर्दै हामीले चाहिँ यो वाला रुमको पनि मेन लाइन यहाँ हालिसकेका छौँ है, देख्न सक्नुहुन्छ। यहाँबाट हाम्रो सन्दीप मिता छन्। अनि यहाँनिर जुन दाइले अहिले चाहिँ हाल्न जाँदै हुनुहुन्छ, यो चाहिँ हाम्रो दाइले चाहिँ अहिले टुवेको लागि हाम्रो चाहिँ जाँदैछ है। ल यतातिर हाम्रो देख्न सक्नुहुन्छ हाम्रो त्यो सन्दीप मिता छन् है त। अहिले चाहिँ हाम्रो काम हुँदैछ। ट्याक्क लाएर एमसिबीनिर देख्न सक्नुहुन्छ, यहाँनिर कति धेरै पाइप भइसकेको छ है। ट्याक्कै यहाँबाट आएर हो यहाँ झर्छ टुवेको लागि है, ट्याक्क भयो। अनि अब हाम्रो लास्ट भनेको एउटा मेन एमसीबाट फेरि या त यहीँबाट, या त यहीँबाट, या त एमसीबाट ट्याक्क त्यहाँनिर उठेपछि भ्याइयो। यति गरेपछि आजको लागि हाम्रो काम यहाँ सकिन्छ। र हाम्रो चाहिँ एउटा कोठा, दुईवटा र तिनवटा कोठा र बाँकी जति पनि छ यो चाहिँ अब झापको बाँकी छ क्या, अरू चाहिँ जम्मै सकिसक्यो। अब एकछिन रोक्नु, म काम गरौँ, काम गरेपछि सबै सकिन्छ है। अहिले फेरि हाम्रो चाहिँ जे होस् यो हलमा हाफ लाइन हाल्ने काम हुँदैछ भने अर्को साइडमा हाम्रो चाहिँ टुवेको लागि लाइट हाल्ने काम हुँदैछ है। हाम्रो सागर दाईसँग सोधौँ न कस्तो भयो हुँदैछ अनुभव अहिले?
एकदम बढिया फिल भइरह यार।
हाम्रो शिवरात्रि छुट्यो नि सबैको। हाम्रो मिनी बालेन सर, आशिष भाइ भन खै, त्यसो भए एकचोटि चस्मा खोल न, एकचोटि आँखा हेरौँ।
यता के एकचोटि के
गर्मी छ यार।
गर्मी छ ए बा, यिनले हँसाउँछन् क्या फेरि। ल यसमा पनि जस दुईवटा पाइप है ट्याक लगाएर देख्न सक्नुहुन्छ, यहाँ पनि भयो। सिधै लगाएर त्यसमा हाल्दै हुन्छ माथिबाट। मैले चाहिँ यहाँ गाइड गर्ने काम गरिरहेको सिकाइँदैछु। त्यसपछि अर्को ढलाइमा अब सिकाउन नपरोस् है ट्याक लगाएर। हजुरलाई यो भिडियो बनाउँदाखेरि कुनै कुनै ठाउँमा भनिराखौँ, नै भने अब भिडियो बन्द हुँदा बित्तिकै सिकाइराखौँ क्या। अर्को ढलाइमा नि अब मलाई सजिलो हुन पऱ्यो नि, म नभए पनि, त्यो भएर।
यो के को फुटाले छ यार?
त्यो होइन कि त्यो चिन्ह लगाएको सुरुमा, अनि यहाँनिर भनेको यहाँ हो, यहाँ हो, यहाँ टुवेको।
ल्यौ ल्यौ ल्यौ, त्यो त
ल अब गर्दै जाउँ, हेर्दै जाउँ के हुन्छ है त। ल साथीहरू अहिले चाहिँ गर्दा गर्दै है यो टुवेको पनि हाल्यौँ है। अनि त्यहाँनिर एउटा टुवे छ। धेरैजनाले टुवे कसरी हाल्छन् भनेर चाहिँ धेरै क्वेसन गर्नुहुन्छ नि होइन। टुवेको लागि ऊ त्यहाँनिर छ, जस्ट म जुम गरेर देखाऊँ भन्नाले नजिकै गएर देखाउँछु। जुम भन्नाले पनि एउटा यो पाइप, एउटा त्यो पाइप है। अनि मैले तिनवटा कहाँ कहाँबाट आएको ह म त्यो बुझाउँछु मेन कुरा है। त्यहाँनिर ऊ दुईवटा पाइप आएको छ, यो पनि बुझ्नु होला। यो टुवेको बुझाउन जाँदैछु है, ख्याल गरेर। दुईवटा एउटा एमसीबाट आयो है। अब म तल गएँ, रोक्नु, एकदम डिटेल तरिकाबाट भन्छु, ट्याक्क बुझ्नु होला है। टुवेको हाल्दाखेरि जहिले पनि एउटा जुन यो पाइप छ, यो पाइप भनेको हो यो वाला पाइप हो है। अनि जुन यो एउटा अर्को छ हो यो वाला पाइप, यो वाला पाइप यो तिनवटा मध्ये यो वाला पाइप भनेको हो यो वाला पाइप हो है। अनि जुन अर्को वाला जुन छुट्याउने हो त्यो पाइप भनेको एमसीबाट आएको छ, बुझ्नुभयो? यसरी चाहिँ दिइन्छ। यहाँनिरको टुवेको के हुन्छ भनेपछि यदि त्यहाँनिर मेन लाइन दिन्छ भने है यहाँनिर हाफ लाइन दिनुपर्छ। यदि यहाँनिर हाफ लाइन भयो भने यहाँनिर मेन लाइन हुनुपर्छ है। हाफ लाइन भनेको यो बत्तीको पोइन्ट के, बुझ्नुभयो? यानि कि हाम्रो चाहिँ तिनटैको कनेक्सन त्यहाँ गएर जोड्यौ नि, जसले गर्दा जता पनि दिन मिल्यो है। त्यो भएर त्यसरी गरेको, यसरी गर्नु होला है टुवेको हाल्दाखेरि। हुन त मेन कुरा अब ठाउँ हेरेर हुन्छ है। ल अब चाहिँ हाम्रो आशिष भाइहरूले चाहिँ यो वाला हाल्दैछन् है। मैले चाहिँ काँटी हानिदिइसकेको तिनवटामा। अनि उतातिर फुटाएर त्यसमा हाल्दैछन् एसीको लागि। यो चाहिँ सोलाइट हो। अनि यो साइडमा भनेको हाम्रो सन्दीप मित्र, हाम्रो सन्दीप दाइले यो रुमको लागि हाल्दै हुनुहुन्छ है। कहाँ हो त्यो एमसीमा जान्न दाइ? त्यो वाला त यहाँ छ नि, यहाँ यसको केही भएन, त्यो थोरै काटेर सोलाइटतिर हालिदिनु। त्यो सर्लक्क त्यहाँ जोड्डाउने होइन, यो तिनटालाई मात्र है। ल नै भने त्यो सोलाइटमा हालिदेऊ न, दुइटा मिल्छ के अरे सोलाइटमा हाल्न, पाइप वेस्ट जान्न होइन, त्यो त छुट्टै पार्ट भयो नि त, त्यो त रुमको लागि मात्र हो। ल यता फेरि मिक्सचर यहाँ रेडी हुन लाग्यो, चाँडै काम भ्याउनु पर्ने भएको छ। हामी आएको चाहिँ 2.5 घन्टा भइसक्यो, बल्ल यति भ्याइएको छ। अब एकछिन त हो, एकछिनमा भ्याइहालिन्छ नि, म काम अब चाहिँ हामी गर्दा गर्दै चाहिँ यो हलवाला पुरै सकाएर त्यो वाला चाहिँ जे होस् हाम्रो दाईहरूले चाहिँ एउटा सोलाइट र एसीको हाल्दै हुनुहुन्छ है। ऊ हाम्रो दाई उहाँ ठेकदार दाईको घर हो, यो चाहिँ मेरो आफ्नै दाईको घर, हामी वायरिङ गर्दैछौँ है। ल यतातिर पनि यो भइसक्यो, अब यसमा काँटी हानिदिन्छु सिधा सिधा मिलाएर, यसमा पनि काँटी हानिदिइसकेको छु है। यता हाम्रो आशिष भाइहरू टक्क काम गरिरहेका छन् है। टक्क लाएर हामी चाहिँ त्यहाँदेखि त्यहाँ चाहिँ जोड्डाउँदैनौँ है, पाइप मात्र वेस्ट किन गर्ने। टक्क यो पनि भयो है, यहाँ हालिसकेँ मैले, काँटी हानिदिइसकेँ हो। यसमा पनि ऊ त्यसमा पनि ट्याक्क लाएर है। अनि उतातिर हाम्रो दाईहरू हाल्दै हुनुहुन्छ। यो रुम फिनिस गर्दै हुन्थ्यो त, अन्त अब भ्याइयो। ल ल साथीहरू हाम्रो काम लगभग लगभग भ्याइयो, म काँटी हान्ने काम गरिदिन्छु। अनि हाम्रो फाइनल्ली अब गत्ता पनि भइसक्यो र कुन्डी बनिसक्यो, कुन्डी यहाँ छ है। अनि यो गत्ता पनि अब हामी कोचार्ने काम गर्छौँ, यसरी च्यात्ने ट्याक्क लाएर अनि यसरी कोचारिदिने हो कि यो हो, यसरी हो, यो कोचार्दैछ भ्याइयो। सबैमा यस्तै गर्छौँ हामी। हाम्रो काम चाहिँ 95% चाहिँ सकिसकेको छ। त्यो एउटा रुममा मात्र एसीको लागि पोइन्ट हाल्नु बाँकी छ है, अरू चाहिँ भइयो। र हाम्रो यहाँनिर देख्न सक्नुहुन्छ कार्टुन भिजाएर लिएर आएको है। यहाँनिर हाम्रो मिनी बालेन भाइले चाहिँ हालिरहेको छन् है। अनि हाम्रो सागर दाई ट्याक्क लाएर हामी चाहिँ यसरी चाहिँ कार्टुन चाहिँ कोचार्ने काम गर्छौँ, ताकि हाम्रो चाहिँ सिमेन्ट चाहिँ जाँदैन भनेर है। खै भाइ छोडिदेऊ त, देख्न सक्नुहुन्छ यसरी कोचार्दैछ जान्ने, यति धेरै को पर्दैन क्या, हल्का हल्का मात्र राख न, यस्तै। ल ठिक छ। अनि यो साइडमा हाम्रो सागर दाइले यहाँनिर, किनकि यो भागमा त हाम्रो तार गएको हुन्छ, तार भएकोतिर अब स्क्रु हान्यौँ भने त यहाँनिर तारमा पऱ्यो भने त सर्ट हुन्छ, जसले गर्दा स्क्रु यो र यो साइडमा हान्न मिलोस् भनेर चाहिँ यसरी गर्छौँ है। ल जुन ठाउँमा यो चारवटा आयो नि, चारवटा आएको ठाउँमा यहाँ पनि हालिदेऊ है कार्टुन, यो दुइटामा छोडिदेऊ कि ताकि यसमा मसाला गयो भने बोर्ड अड्डिने भाग पनि त चाहियो नि होइन। चारवटा भएको ठाउँमा यस्तोमा हाल, बुझ्यौ? अनि जुन दुइटा यस्तो खाली भएको ठाउँमा फेरि यसमा हाल, यिनीहरूमा नहाल, ताकि जस बोर्डलाई पनि जस ढलाइले चाहिँ मसालाले जाम गरोस् न, त्यो भएर है। ल देख्नुभयो साथीहरू काम हुँदैछ। अहिले लास्टमा भ्याइयो भने म सब कुराहरू अब बुझाउने कोसिस गर्छु है त। चाहिँ हाम्रो चाहिँ काम एकदम 98% सकिसकेको छ। अहिले हाम्रो एउटा पाइप हाल्न बाँकी छ है। अब के को लागि भन्दाखेरि हाम्रो चाहिँ जस सर्भिस लाइन अहिले हाल्दै हुनुहुन्छ है ऊ त्यहाँ दाईहरूले। अब एउटा हाम्रो केबलको यानि कि केबल भन्नाले पनि आजभोलि त वाइफाई आउँछ नि त, वाइफाईको अब हाल्न बाँकी छ। त्यहाँबाट सर्लक्क यसरी लिएर आएर त्यहाँबाट आएर यसरी आएर यहाँ हालिदिन्छौँ र उठाइदिन्छौँ र त्यहाँनिर एउटा माथि तल्लाको लागि एउटा पाइप उठाइदिनु बाँकी छ। अरू चाहिँ हाम्रो काम चाहिँ एकदमै धेरै नै सकिसकेको छ है त साथीहरू। हाम्रो पाइप चाहिँ नपुग्ला जस्तो देख्यो, हामी चाहिँ पाइप लिन चाहिँ जानु पर्ला जस्तो देखिसकेको छ है त। काम एकदम भकाभक चलिरहेको छ, लगभग सबै रुमको चाहिँ हालिसकेको छौँ। नपुग्ला जस्तो देख्यो त पाइप साथीहरू। अब पाइप लिन पठाउनु पर्यो दाइलाई, पाइप नपुग्ला जस्तो देख्यो। एक बन्डल आएपछि हाम्रो चाहिँ इनफ हुन्छ, थोरै नपुग्ला जस्तो देख्यो, जस 5-10 केजी भए पनि पुग्छ हामीलाई है त। ल अब काम गरिरहेको छौँ, लगातार रूपमा बनिराख्नु होला, हेर्नु होला है त, माया गरिदिनु होला के कस्तो लाग्छ हाम्रो भिडियोहरू। प्लिज हजुरको कमेन्ट देखेर अझ यस्तै यस्तै भिडियोहरू बनाउनु मन लाग्छ है साथीहरू। हाम्रो काम चाहिँ अहिले फाइनल्ली जम्मै सकिसकेको छ है, देख्न सक्नुहुन्छ साथीहरू। कुन्डी सुन्डी बाँधिसक्यौँ, फाइनल्ली भ्याइयो। अब हजुरलाई जे होस् बुझाउने पालो आएको छ, कहाँको पोइन्ट के के हो भनेर म सम्पूर्ण कुराहरू हजुरहरूलाई प्रत्यक्ष रूपमा अब चाहिँ म भन्छु है त। Just wait a few minute. ल है साथीहरू, फाइनल्ली हाम्रो काम चाहिँ सकिसक्यो। अब म चाहिँ भन्न जाँदैछु, यहाँ चाहिँ मिक्सचर चलिरहेको जसले गर्दा आवाज चाहिँ अलिकति नराम्रो आउन सक्छ है। त्यो जुन जति पनि बत्ती छ नि ऊ त्यहाँसम्मको हो, त्यहाँसम्मको बत्ती यहाँबाट आएर सबै बत्ती सर्लक्क आयो, यहाँसम्म आएर यहाँको बत्ती चाहिँ हाम्रो यहाँबाट ट्याक्क यो ढोकानिरबाट बल्ने हो। यहाँनिर मेन लाइन पनि आएको छ है, ट्याक्क दुई एउटा मेन लाइन आएको छ, तर यही रुमबाट दिएको छौँ हामीले चाहिँ है। तर सुरुमा दिएको थिएनौँ, एमसीबाट दिन्छौँ कि त त्यहाँबाट दिन्छौँ भनेको, लास्टमा यहाँबाट दिइयो। अनि यो भनेको हाम्रो चाहिँ चिम्नीको लागि है, यहाँ यो पङ्खा, यो बत्ती, यो बत्ती, अनि यसको चाहिँ सबै हो त्यहाँनिर यहाँनिर झरेको छ, ट्याक्क लगाएर देख्न सक्नुहुन्छ हो। यहाँनिर तिनवटा पाइप झरेको छ र यो माथि उठेको भनेको एउटा चाहिँ वाइफाईको लागि यहाँ उठेको छ, एउटा चाहिँ सेम अगाडिबाट यसरी घुमेर आएर यहाँबाट आएर यसरी आएर हो यहाँ तल गएको छ। र एउटा यसको लागि लाइन चाहिँ हामी चाहिँ माथिबाटै छुवाएको छौँ र तलबाट पनि छुवाइदिन्छौँ पछि गएर है। अनि यो भ्याइयो। ल त्यस पछाडि यो वाला रुमको छ, यो वाला रुमको यो भनेको एसीको लागि हो, यहाँ बत्तीको पोइन्टबाट दिएको छौँ, यो बत्ती हो। अनि यो पङ्खा यहाँबाट फेरि यहाँबाट झरेको छ, यो चाहिँ सोलाइटको लागि दिएको छौँ, यहाँ कुन्डी भइसक्यो है, देख्न सक्नुहुन्छ। यो फेन भयो, अनि त्यो चाहिँ बत्ती हो हाम्रोको है। अनि यहाँबाट फेरि आएर यसरी आएर यहाँनिरबाट आएर यहाँनिर झरेको छ, यहाँनिर दुईवटा पाइप देख्न सक्नुहुन्छ है। यो भनेको हाफ लाइनको, यो भनेको एमसीबाट आएको, यो सुरुमै नै भनेको सकेको थिएँ। र यो भनेको हाम्रो चाहिँ टुवेको लागि हो, टुवेको लागि ऊ त्यहाँबाट आएको छ, ऊ त्यहाँ देखिरहेको छ है। र एउटा चाहिँ यो पनि टुवेको हो, त्यहाँ यसरी गएर घुमेर त्यहाँ आएको छ र एउटा चाहिँ त्यहाँबाट एमसिबीमा गएको छ है, देख्न सक्नुहुन्छ। यहाँनिर देखाइदिन चाहे यो बत्ती चाहिँ हो यो वाला टुवेको लागि हो, यो वाला, यो भनेको एमसीबाट आएको छ, एमसिबी त्यहाँ छ है। अनि एउटा भनेको हो यहाँनिर जुन देखिरहेको छ यो भनेको यसरी आएर टुवेको वाला आएको है त। अनि त्यस पछाडि हाम्रो यो वाला हलवाला रुममा के गरेको छौँ भन्दाखेरि हलवाला रुममा यो एउटा बत्ती हो, प्लस यो पङ्खा, यो बत्ती, बत्तीबाट टिभीमा गयो, अनि यहाँबाट फेरि गयो सोलाइटको लागि है। अनि त्यस पछाडि हाम्रो चाहिँ यो वाला जुन छ नि यो पनि बत्तीको हो, बत्तीबाट त्यस एसीको लागि गयो, एसीबाट फेरि यहाँबाट दिएको छ। यहाँको टिभीको लागि चाहिँ अन्डरग्राउन्ड पनि गर्छौँ, दुईतिरबाट छुवाउँछौँ है, जताबाट चाहिँ सजिलो हुन्छ त्यसै गर्छौँ, तलबाट पनि छुवाइदिन्छौँ ताकि यहाँनिर बत्तीको पोइन्ट एकदमै धेरै छ, यदि जिप्सन लाग्यो भने सबै तारहरू एकैचोटि जाँदैन, त्यो भएर तलबाट नि हामी छुवाइदिन्छौँ है। अनि त्यस पछाडि यो हाम्रो टोइलेट हो, टोइलेटमा एउटा बत्ती, एउटा चाहिँ यो बाहिरको बत्ती है, यहाँनिरबाट वाल जोडेको छ जसले गर्दा यहाँनिर एउटा बत्ती राखिदिएको छौँ र यहाँनिरबाट यसरी यहाँनिर स्विचको लागि गरिदिएको छौँ र यसको स्विच चाहिँ यहाँबाट दिन्छौँ, मेन लाइन चाहिँ यहीँ तलैबाट दिन्छौँ है। अनि यसको चाहिँ गिजरको लागि चाहिँ हामी चाहिँ दिएको छैनौँ, किनकि गिजरको लागि जहाँसम्म यो बाहिरै हुन्छ, त्यो भएर यसको लागि गिजरको लागि दिएको छैनौँ है। अनि त्यस पछाडि यहाँ एउटा बत्ती छ, एउटा त्यहाँ बत्ती छ, त्यहाँ बत्ती, त्यो बत्ती, त्यो बत्ती, यो यसरी आएर एमसीबाट एमसीमा झारेको छौँ ताकि यो बरन्डा हो बाहिरको भाग, यो पिल्लरदेखि हो ऊ त्यहाँ अगाडिसम्म पुरै बरन्डा हो, जसले गर्दा यो यहाँ बरन्डाबाट बल्ने हो। सो त्यहाँबाट चाहिँ सबैलाई छुवाइदिएको छौँ है। अनि त्यस पछाडि यो वाला रुम बच्यो। यो वाला रुम भनेको के के हो मैले भन्छु। यो वाला रुम भनेको एउटा यो चाहिँ बत्तीको पोइन्ट हो, बत्तीबाट फेरि एसीको लागि त्यहाँनिर झारिदिउँ। अनि फेरि यही पोइन्टबाट त्यो भनेको पङ्खाको पोइन्ट हो, पङ्खाको पोइन्टबाट ऊ त्यसरी सिधा गएको, त्यो भनेको के को हो भन्दाखेरि सोलाइटको लागि हो। अनि फेरि पङ्खाको पोइन्टमा आयौँ, पङ्खाको पोइन्टबाट फेरि त्यो बत्तीको लागि राखिदिएको छौँ है। अनि त्यस पछाडि त्यही पङ्खाको पोइन्टबाट फेरि यसरी आएर यहाँनिर हामीले चाहिँ झडालेको छौँ। यहाँ दुईवटा पाइप छ, यो चाहिँ भनेको हाफ लाइन हो यो रुमको, जम्मै रुमको है। अनि अर्को भनेको यो वाला भनेको एमसीमा आएको छ, यसरी आएर एमसिबीमा यसरी झरेको छ है त। एमसीमा तलतिर काँटी हानिरहेको छन् हाम्रो साथीहरूले है। त्यस पछाडि हाम्रो चाहिँ के बच्यो भन्दाखेरि हो यो वाला बच्यो। यो भनेको यहाँबाट यो बाहिरको बत्तीहरू सबै बाहिरबाट बल्ने हो यो बरन्डाबाट, जसले गर्दा यहाँनिरबाट एउटा बत्ती यो भयो, यो पङ्खा भयो, त्यो बत्ती, अनि ऊ त्यहाँ बत्तीको पोइन्ट छ, प्लस एउटा ऊ त्यहाँ बत्तीको पोइन्ट छ र एउटा त्यहाँ छ है बत्तीको पोइन्ट। अनि यहाँबाट फेरि पङ्खाको पोइन्टबाट हो यहाँनिर बत्तीको पोइन्टबाट जोडिदिएको छौँ है।
अनि यो भएपछि यहाँनिरबाट भयो। अब लास्ट हाम्रो के बच्यो भन्दाखेरि यहीँबाट फेरि यसरी आएर यहाँनिरबाट आएर यसरी आएर यहाँनिर हामीले चाहिँ जस घन्टीको लागि यहाँनिर दिएको छौँ है, बेलको लागि। अनि त्यस पछाडि अब लास्टमा हाम्रो के बच्यो भन्दाखेरि ट्याक्क यहाँनिर दुईवटा पाइप देख्न सक्नुहुन्छ, यो चाहिँ देख्न सक्नुहुन्छ यहाँनिर यो दुईवटा पाइपमध्ये एउटा चाहिँ मेन सर्भिस केबल त्यहाँ पोल छ, जसले गर्दा पोलको तार यहाँबाट आउँछ यसरी सर्र आएर यहाँनिर हामी एमसिबीको लागि, एमसी भन्नाले पनि हामी मिटरको लागि यहाँनिर झारेको छौँ, देख्न सक्नुहुन्छ। अनि एउटा मिटरको पोइन्टबाट एमसीमा झारेको छौँ है, छुवाएको छौँ त्यसरी। ल एउटा भनेको त्यहाँ दुईवटा पोइन्ट थियो, दुईवटा पोइन्टमध्ये एउटा पोइन्ट चाहिँ हाम्रो चाहिँ वाइफाईको लागि हो, यो वाला पोइन्ट चाहिँ वाइफाईको लागि हो। सिधा यसरी गयो, देख्न सक्नुहुन्छ यी पाइपै पाइप यसरी दौड्दै गयो है, ट्याक्क यसरी दौडेर आएर यसरी आएर ट्याक्क यहाँ हुँदै हामी चाहिँ ट्याक्क लगाएर यहाँनिर यो हल हो नि त, त्यो भएर यहाँनिर वाइफाईको लागि यहाँनिर राखिदिएको छौँ र माथि उठाइदिएको छौँ यहाँनिर, किनकि यो आधी तालले मात्र बन्ने हो, किनकि यो चाहिँ यो बरन्डा बन्ने हो, जसले गर्दा यहाँनिर वाल लाग्दैन। सो एमसिबीको लागि हामी यहाँनिर जस राखिदिएको छौँ, त्यो अगाडिको उड्दैन कि अरू भाग, त्यो भएर नै भने हामी चाहिँ त्यहाँ उठाउँथ्यौँ है, यो नउठ्ने भएर यसरी चाहिँ राखिदिएको छौँ। ल साथीहरू, अब म चाहिँ जे होस् जाँदैछु तलतिर, म देखाउँछु हामीले चाहिँ कसरी काँटी हान्छौँ र हामीलाई चाहिँ सजिलो हुन्छ है त। देख्न सक्नुहुन्छ यहाँनिर काँटीको लागि हानिदिएको छौँ। अलि यो बेसरी आवाज आइरह है मिक्सचरको, जसले गर्दा देख्न सक्नुहुन्छ पुरै यसरी मिलाएर राखिदिएको छौँ, पुरै काँटी हानिदिन्छौँ हामीले चाहिँ, यसरी काँटी हानिदिन्छौँ है। यहाँ देख्न सक्नुहुन्छ काँटी हानिदिएको छौँ यसरी मिलाएर है। त्यो जम्मैमा हामी चाहिँ यसरी नै काँटी हानिदिने गर्छौँ साथीहरू, देख्न सक्नुहुन्छ है। ल यही हो हाम्रो वायरिङ। प्रत्येक रुमहरूमा यसै गरी हामीले चाहिँ जस काँटी हानिदिएर एकदम मिलाएर छोड्छौँ है। यहाँ पनि देख्न सक्नुहुन्छ, ताकि हामीलाई कटिङ गर्दा एकदमै सजिलो हुन्छ। ल यही हो हाम्रो वायरिङ। सो कस्तो लाग्यो हाम्रो वायरिङ? यदि राम्रो लाग्छ भने प्लिज कमेन्ट गर्नु होला, लाइक सेयर एन्ड सब्सक्राइब गर्नु होला, सब्सक्राइब गर्नु नभुल्नु होला र बेल आइकनलाई क्लिक गरिदिनु होला। Thank you so much for watching guys. Jay Nepal.